युनिक कुरा युट्युब च्यानल हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु। आजको यस भिडियोमा यदि तपाईँ टिकटकको युजर हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर भने तपाईँको टिकटक अकाउन्टको प्रोफाइल नेम चाहिँ अर्थात् प्रोफाइल नेमको फन्ट स्टाइल चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा बताउने छु। सो यदि तपाईँ पनि आजको भिडियो बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसनहरूमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू सिम्पली म मेरो मोबाइलमा भएको टिकटक अकाउन्ट ओपन गर्छु। सिम्पली टिकटकलाई खोलिसकेपछि सिम्पली प्रोफाइलमा टच गरिदिन्छु। प्रोफाइलमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ नर्मली फन्ट स्टाइल चाहिँ यो खालको रहेको छ र म तपाईँलाई चेन्ज गरेर देखाउन गइरहेको छु। त्यसको लागि सिम्पली म होम पेजमा जान्छु। होम स्क्रिनमा गइसकेपछि सिम्पली तपाईँले कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। सिम्पली मैले क्रोम ब्राउजरलाई ओपन गरेको छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अर्थात् तपाईँले कुनै पनि ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ अनलाइन फन्ट चेन्जर भनेर टाइप गरिदिनु होला। यस्तो प्रकारले तपाईँले टाइप गरेर सर्च गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फन्ट चेन्जर डट नेट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो वेबसाइटमा जानुपर्ने हुन्छ। सिम्पली यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टाइप your text here भनेर देख्न सक्नुहुन्छ। तपाईँले चेन्ज गर्न चाहनुभएको तपाईँको युजर नेम टाइप गर्नुपर्ने हुन्छ। सिम्पली म टाइप गरिदिन्छु। यस्तो प्रकारले टाइप गरिसकेपछि साथीहरू अलिकति स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँनिर धेरै खालको फन्ट स्टाइलहरू देख्न सक्नुहुनेछ। तपाईँले कस्तो खालको चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। सिम्पली म एउटा कुनै पनि फन्टलाई सेलेक्ट गर्छु। जस्तो तपाईँले यहाँनिर यो फन्टलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यसमा टच गरेर राखेर तपाईँले कपी गरिदिनु होला। सिम्पली म कपी गरिदिन्छु यो फन्टलाई। यस्तो प्रकारले कपी गरिसकेपछि साथीहरू सिम्पली म फेरि टिकटक अकाउन्टमा जान्छु। टिकटक अकाउन्टमा गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँले एडिट प्रोफाइल भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू यहाँ भनेको छ नेम भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि सिम्पली म यसमा लाई डिलिट गरिदिन्छु। त्यसपछि अघि तपाईँले फन्ट चेन्ज गर्नुभएको तपाईँले अर्थात् चेन्ज गरेर कपी गर्नुभएको त्यो फन्टलाई चाहिँ यसमा पेस्ट गर्नुपर्ने हुन्छ। यसमा चेन्ज यस्तो तरिकाले तपाईँले पेस्ट गरिसकेपछि सिम्पली तपाईँले सेभमा टच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले तपाईँले चेन्ज गरिसकेपछि सिम्पली म प्रोफाइलको होम स्क्रिनमा आउँछु। होम स्क्रिनमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो अलरेडी चेन्ज भइसकेको छ। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग आफ्नो टिकटक अकाउन्टको प्रोफाइल नेम चाहिँ अर्थात् प्रोफाइल नेमको फन्ट स्टाइल चाहिँ इजिली तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।